यो श्री अस्पतालको भाडा विवाद, घरपट्टिसँगको भाडा विवाद जुन भनिएको छ, भाडा चाहिँ 4 महिनादेखि बाँकी छ, त्यसै सम्बन्धमा हामीले आज पत्रकार सम्मेलन गरेका छौँ। र यो हामीले घरपट्टिसँग यो भाडा लिएको साउन एग्रिमेन्टको यहाँ एग्रिमेन्ट छ हामीसँग, घर बहाल सम्झौता छ। र सम्झौतामा साउन 1 गते 2080 साल साउन 1 गतेदेखि हामीले यो घर बहालमा लिएको हो। र त्यो घर बहाल दिँदाखेरि हामीले दिएका रकमहरू पहिला अहिले भाडा हामीमाथि उठेको प्रश्न के छ भने भाडा नतिरेको 4 महिना भाडा बाँकी र 80 साल साउन असारसम्म, 80 साउनदेखि असारसम्म 12 महिना र यता आज भनौँ न जेठसम्मको गर्दाखेरि जम्मा 12 र 23 महिनाको 2,25,000मा हामीले भाडामा लिएको छौँ। मासिक 2,25,000 तिर्ने गरी भाडामा लिएका छौँ। र त्यो भाडा रकम अहिलेसम्मको आजको मितिसम्म उहाँहरूको 51,57,000 हुन आउँछ। र हामीले विभिन्न चरणमा घरपट्टिको आमालाई, उहाँको आमालाई 6,63,000 विभिन्न डेटमा दिएका छौँ। विभिन्न डेटमा 6,63,000 ब्याङ्कबाट भाउचरबाट हामीले दिएका छौँ। त्यसपछि अहिले रहेको घरपट्टि सुषमा सिंहलाई हामीले 47 लाख रुपियाँ दिएको छौँ ब्याङ्कैबाट। ब्याङ्क र एउटा भाउचर छ, बाँकी ब्याङ्कबाट दिएका छौँ जम्मा 47 लाख रुपियाँ। जम्मै जोड्दाखेरि हाम्रो मेन विवाद के हो भने पहिला पनि विवाद उहाँहरूलाई चेक दिएर चेकको ब्याङ्किङ कसुरको मुद्दा पनि उहाँले हाल्नु भएको थियो। चेक दिएर के हो भने अस्पतालमा लगानी गरेका छौँ मर्मत समारमा, जुन हाम्रो एग्रिमेन्टमा लेखिएको छ, मर्मत समार गर्न उहाँले पहिलो पक्षले हामीलाई दोस्रो पक्षलाई अधिकार दिनुभएको थियो कि तपाईँले मर्मत गरेर जति रकम हुन्छ त्यो रकम तपाईँले भाडामा कटाउनु होला। हाम्रो के थियो भने उहाँहरूसँग डिफरेन्स या कुरो कि त्यो भाडामा हामीले जुन भाडामा कटाउन पाउनुपर्छ भन्ने कुरो थियो, त्यसैले विवाद गर्दा गर्दै त्यो चेक उहाँहरूले चेक दिएको चेक बाउन्स भयो। चेक बाउन्स गराएर उहाँले त्यो रकम पनि हामीले दियौँ। चेक दिएपछि चेक अनादरको मुद्दा लगाएपछि हामीले त्यो चेक दियौँ। र आज त्यो चेक रकम सबै दिँदाखेरि 47 लाख उहाँलाई, 6,63,000 उहाँको आमालाई गर्दा 53,63,000 हुन आउँछ। र उहाँले पाउनुपर्ने रकम असाढ महिना जेठ महिनासम्मको 51,75,000 छ। त्यसपछि हामीले घरमा लगानी गर्दाखेरि विभिन्न पार्टीको पनि यहाँ लिस्ट छ।
जस्तै होइन, सुरुमा भाडाको कुरा गरौँ, भाडा चाहिँ 2 लाखभन्दा बढी।
सर, एकछिन यो हामीलाई दिनुहुन्छ एउटा केही?
यो तपाईँहरूलाई दिँदैन, यो हाम्रो लागि 2 वर्ष पुग्छ यो सम्झौता। र यसमा तपाईँलाई सम्झौतामा के लेखेको छ भने 4 नम्बरमा उक्त घरमा लाग्ने मार्बल, टाइल, रङ रोगन, बिजुली वायरिङ लाग्ने सामान, मिस्त्री, लेबर खर्च दोस्रो पक्षले लगाइदिनु पर्ने र मार्बल, टाइल, रङ रोगन, बिजुली वायरिङ लाग्ने सामान, मिस्त्री, लेबर लाउन लागेको खर्च पहिलो पक्षले बेहोर्नु पर्ने। त्यसरी सम्झौता भएको थियो। त्यसै अनुसारले हाम्रो अध्यक्षज्यूले त्यहाँ काम गर्नुभयो, लगानी गर्नुभयो। त्यो लगानी गरेपछि अब आज भोलि त्यो हिसाब गर्ने, आज भोलि गर्दा गर्दै पहिला सम्बन्ध राम्रै थियो। राम्रै सम्बन्ध हुँदाखेरि मौखिक रूपमा पनि धेरै कुराहरू भएका थिए होइन। ती कुराहरू अब जब विवादमा गएपछि ती कुराहरू त गौण हुन्छन्, गौण भयो र ती कुरा अब हामीले चेक जतिखेर चेक दिएको छौँ, चेकका कुराहरू पनि त्यसरी नै जिल्ला प्रहरीमा पनि हामीले त्यो कुरा राख्यौँ। यो चेक दिएको छौँ, चेक दिएका छौँ र यो चेक आवाजमा पनि हामीले अब चेक दिइसकेपछि चेक काटेपछि पैसा तिर्नै पर्छ। त्यो पैसा पनि हाम्रो के डिमान्ड थियो भने यो हामीले लगानी गरेको पैसा चाहिँ हामीले पाउनुपर्छ। हिसाब भएको भ्याट बिल पनि हामीसँग बिलहरू पनि छ, यहाँ बिल छ उहाँलाई दिएको पैसाहरू र यो विभिन्न डेटमा हामीले उहाँलाई पैसा दिएका छौँ। अनि पैसा जम्मा तपाईँलाई उहाँलाई गएको पैसा चाहिँ
सर, अब यो सर अध्यक्षज्यू होइन, यो विवाद चाहिँ कसरी सृजना भयो तपाईँहरूको दुईजनादेखि? यो त सँगै राम्ररी नै काम गर्दै हुनुहुन्थ्यो, अहिले अचानक चाहिँ विवाद चाहिँ कसरी आयो?
हो,
नाम सही भन्नु त तपाईँको।
मेरो नाम सुनिल कुमार यादव हो। सबैलाई धन्यवाद। के छ भने विवाद यहाँ किन सुरु भएको थियो भने हामीले उहाँलाई घरमा जुन लगानी गरेका थियौँ, घरमा को हिसाब बार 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 उहाँहरूलाई भने पनि उहाँहरूले गरिराख्नु भएको थिएन।
अलिकति
हामीले लगाइसकेपछि उहाँको घरमा टाइल्स, मार्बल, बिजुली बत्ती, रङ रोगन सबै गरेर त्यसपछि हामीले उहाँसँग के अरे हिसाब दिँदाखेरि उहाँले के भन्नुभएको थियो भने आज भोलि भोलि गर्दा गर्दै एक दिन उहाँ हस्पिटल आउनुभएको थियो। उहाँले के भन्यो भने पछि हिसाब गरौँला होइन, अहिले मलाई 19 लाखको चेक दिनुहोस्।
त्यो बराबर जति खर्च तपाईँले गर्नुभएको छ अनि पछि बसेर गरौँ। त्यो त्यहाँदेखि हामीले चेक दिइसकेपछि त्यसपछि उहाँले के गरेको थियो, त्यो गुड फेथ त्यो हाम्रो हिसाब भएपछि मात्रै हामीले त्यो लिने दिने गर्ने। तर त्यो उहाँले के गर्नुभयो भने चेक बाउन्स गराएर त्यो चेक अनादर मुद्दा पनि हाल्नुभएको थियो। त्यहाँदेखि हाम्रो विवाद
त्यसमा चाहिँ तपाईँ कति दिन हिरासतमा बस्नु पर्यो?
त्यो त के छ भने त्यहाँको प्रक्रिया जो थियो त्यो हिसाबले हामीले त्यहाँ गरेको होइन। हाम्रो जुन पैसा थियो त्यो हामी बुझायौँ, बुझाउने किनभने उहाँलाई चेक दिएको थियो, त्यो हिसाबले बुझाएर हामीले त्यहाँबाट गऱ्यौँ। अर्को कुरा के छ भने त्यहीँदेखि विवाद, किनभने जबसम्म हामीले त्यो घरमा लगानी गरेका छौँ त्यो लगानी त आउनु पर्यो नि त। जुन हाम्रो एग्रिमेन्टमा छ कि त्यहाँ रङ रोगन बिजुली बत्ती मार्बल टाइल्स लागेको त्यो के अरे प्रथम पक्षले त्यो हिसाब गरी कट्टा गर्नुपर्ने छ। त्यहाँदेखि हाम्रो उहाँले मान्नु भएर हामी कतिचोटि बसेको हो, हस्पिटलमा बसेको हो, बाहिर पनि बसेको हो, तर उहाँले होइन म त्यो जान्दिनँ के लगाउनु भयो भनेर, तर यहाँ त घर बालमा त्यहाँ बोलिरहेको छ, तिर्नुपर्छ।
कति लगानी भएको छ त्यो? त्यसरी चाहिँ लगानी कति छ?
उहाँमा लगभग लगभग 19-20 लाख रुपियाँ हाराहारीमा हाम्रो लगानी छ। उहाँको हाम्रो भ्याट बिल समेत होइन, जहाँबाट हामीले ल्याएको छु त्यो भ्याट बिल अनि लेबर खर्च सबैको बिलहरू हामीसँग अरिजिनल कपी उपलब्ध छ। विपक्षी सुनिल कुमार यादव यो निर्णय चित नबुझे स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 51 सम्मानित श्री मोरङ जिल्ला अदालत पुनरावेदन गर्न जानुहोला भनी 35 दिनेको पुनरावेदन म्याद पनि दिनुभएको छ।
किनभने 2,25,000 25,000
काम गर्ने वातावरण चाहिँ थिएन। पहिला पनि के छ भने पहिला पनि हामीलाई प्रेसर आउँथ्यो र एउटा कुरा के छ भने हाम्रो जुन उहाँले भन्नुभएको छ भाडा दिएको छैन भने उहाँको आफ्नै भाउजूले पनि त्यहाँ मलाई एउटा हुलाक मार्फत निवेदन चाहिँ पठाएको छ। उहाँले पनि जिल्ला अदालतमा एउटा के अरे मलाई पनि जिल्ला अदालतले के अरे पठाउनु भएको थियो कि के कसो भाडा हो कति दिनको लागि, मैले जिल्ला अदालतलाई त्यो के अरे त्यहाँ दिएँ होइन, फर्काएँ। अनि अर्को कुरा के छ भने उहाँको आपसी विवादले गर्दाखेरि मेरो यो वातावरण चाहिँ हस्पिटलको वातावरण चाहिँ बिग्रिएको।
जस्तै यो घर
हामीले जति बेला हस्पिटल लियो नूतन मेहताको नाउँमा थियो हस्पिटल होइन। त्यसपछि एग्रिमेन्ट गर्ने बेलामा सुषमा सिंहले के भन्यो, अब मेरो नाममा आइसकेको छ, तपाईँले मेरो नाममा चाहिँ एग्रिमेन्ट गर्नुपर्छ।
एग्रिमेन्ट गर्ने
त्यो 2080 श्रावण 1 गतेदेखि होइन।
कति सालमा एग्रिमेन्ट गर्नुभयो?
अनि त्यसपछि यो हाम्रो 2081 को 10 महिना 16 गते उहाँको एउटा सुषमा उसको के अरे पनि हेर्नु भएको छ
11 वर्षको लागि
भिडियोमा छ त।
होइन, भिडियोमा छ होइन,
होइन, नगर प्रहरीहरू गएर लगायो नि त न्यायिक समितिको उसमा
नगर प्रहरी छैन,
छैन
छैन?
नगरपालिकाले लगाएको होइन क्या,
नगर
ए
नगरपालिकाले चाहिँ उनीहरूलाई चाहिँ आदेश दिएको हो क्या, पत्र पठाएको छ क्या उहाँले।
नगर प्रहरी गएका थिएनन् ताल चलाउन।
उहाँले होइन, त्यही त मैले अघि के भने
नगर प्रहरीले
चलाउनु लगाएको जो घर
नगर प्रहरीले लगाएको होइन, कुनै निकायले लगाएको होइन।
नगर प्रहरीले लगाएको होइन, न अदालतले हो, न न्यायिक समितिले हो। न्यायिक समिति पनि हामीलाई केही भनेको छैन, तपाईँलाई म्याद दिएको छ उच्च अदालतको लागि।
घरबेटीले लगाएको हो,
घरपेटीले जबरजस्ती गरेर लगाएको
किन क्लियर हुनु पर्यो नि त। भोलि त फेरि समाचार आयो भने त अर्को आपद हुन्छ। फेरि त्यो एउटा हुन्छ, फेरि अर्को लाइनमा जाला र अर्को आपद हुन्छ।
यो हजुर, यो सरिता महतो भनेर उहाँले मलाई यो हुलाक मार्फत चिठी पठाएको हो होइन, 2000 के अरे 81 10 17 गते उहाँको बुहारी
यो बुहारी हो।
भाउजू
भाउजू, सुषमा सिंहको भाउजू।
नूतन मेहता
अनि उहाँले के लेखेको छ भने मैले 2081 4-15 गरेको बहाल सम्झौतादेखि मिति 81 7 15 गते घर भाडा रकम तिर्न बुझाउनु पर्ने हुँदा सो मितिदेखि मासिक भाडा रकम अब उपरान्त उक्त मेरो नाम दर्ता उल्लेखित किता नम्बर जगरको मासिक भाडा रकम म निवेदकलाई तिर्नु बुझाउनु हुन सादर निवेदन गर्दछु होइन। पछि अन्य व्यक्तिको हकमा ठहरे सो रकम उहाँलाई फिर्ता दिनेछु भनेर भनेको छ होइन। उहाँको खाता नम्बर पनि हाल्नु भएको छ। अनि त्यसमा यो हाम्रो पठाउँदाखेरि सुषमा सिंह विराटनगर 10 बोदाटमा हाल्नु भएको छ र नूतन मेहतालाई पनि बोदाटमा हाल्नु भएको छ उहाँहरूले।